यत्रो बिजुली यहाँ उत्पादन हुन्छ, सरकारलाई पैसा दिन्छ, तर काहीँ न काहीँ यो सीएसआर को नाम गरेर एउटा बस मात्रै दिन पनि पाइँदैन। यो नाफे 21 लाख रुपियाँको बस त मेरो गोजीले पनि म दिन सक्छु, तर अनि योभन्दा अगाडि दिएको पनि हो मैले। तर यत्रो ठुलो यहाँ प्रोजेक्ट छ, त्यही पनि सरकारी प्रोजेक्ट हो। अब अहिले त मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू हुनुहुन्छ, अहिले धेरै घोषणाहरू तपाईँले आफै सुन्नुहुन्छ। आज सुबुन डब्लुबिएससीडीएलले जति यस पहाडको यस क्षेत्रको खुन चुसो, त्यो हिसाबले हामीहरूले कहिले पनि त्यो अधिकार हामीले पाएनौँ। र त्यसरी धेरै तपाईँ सिङ्कोना बगान हेर्नु, चिया बगान आज हेर्नुहोस्, तर सरकारले यहाँबाट रेभेन्यू लियो, पैसा थाप्यो, तर जुन अधिकार जनताले पाउनु पर्थ्यो, सीएसआर का माध्यम हुन्छ, यहाँ शिक्षामा केही राम्रो काम हुन्छ, तपाईँको यहाँ अस्पतालको कुनै व्यवस्था गर्न सकिन्छ। आज हेर्नुहोस्, यो डल्ले रोड डब्लुबिएससीडीएलले बनाउनु पर्ने हो। डल्ले रोड आज कसलाई दिएको छ? ग्रेफलाई। ग्रेफले बनाउँदै पनि छ, आफै मेन्टेन गर्दै पनि छ। अब त्यो पैसा त जनतामा खर्च गर्नु पर्यो नि त डब्लुबिएससीडीएलले। र मलाई पुरा विश्वास छ, यहाँ म्यानेजमेन्टका सम्पूर्ण अधिकारीहरू उपस्थित हुनुहुन्छ। भविष्यमा म चाहन्छु जति पनि सीएसआर को पैसा छ, त्यो सीएसआर को पैसा जलढाकादेखि कमाएको पैसा जलढाकाका जनतामाथि नै खर्च भएको हुनुपर्छ। अब पहिला जस्तो लथालिङ्ग पारेर केही पनि चल्दैन। यहाँ जनताको खुन चुसेर, यहाँको त्यो खुन बेचेर पैसा थापेर कलकत्तामा बस्ने मान्छेको सेवा चाहिँ हामीहरू गर्न दिन्नौँ। त्यही नै उन्मुक्ति, त्यही नै मुक्ति, त्यही नै स्वतन्त्रता हामीहरू चाहन्छौँ। हिजोसम्म मनपरी भयो, जुनसुकै सरकार भए तापनि हामीहरूमाथि मनपरी व्यवहार गरेको छ, अब उपरान्त त्यो चल्दैन। र म फेरि पनि उहाँहरूलाई बधाई त दिन्छु। अब लो डब्लुबिएससीडीएलले पहिले पहिले 3 मासिक त्रैमासिक बिल आउँथ्यो, त्यसको घोषणा गरेर अब मासिक आउने उहाँहरूले घोषणा गर्नुभएको छ। जनवरी 2027 देखि त्यो लागू पनि हुँदैछ। अब त्यो लागू हुँदा धेरै फाइदा छ। 100 युनिट फ्री भन्छन्, अब 100 युनिट फ्री तर बिल चाहिँ आउँछ 3 महिनामा। त्यसो गर्दा फ्रीको त केही पनि पाइँदैन, किन भन्दा 100 युनिट भन्दा बढी आउँछ। यसरी टिएमसीले 10 साल 15 साल हामीलाई लट्टाइराख्यो, हेर्नुहोस्, हामीले बुझ्नै सकेनौँ। तर अब शुभेन्दु अधिकारीजीको नेतृत्वमा, भारतीय जनता पार्टीको नेतृत्वमा मासिक बिल आउँछ र हर महिना 100 युनिट बिजुली पनि हामीले फ्रीमा पाउँछौँ। र सँगसँगै अर्को तपाईँको स्मार्ट मिटर पनि लाग्दैछ। चोरी चकारी हुन्छ, लिकेजेस हुन्छ, अफसरहरूले पैसा खान्छन्, यो सबै रोकथामका लागि स्मार्ट मिटर पनि गाउँ गाउँमा घर घरमा लगाउने काम भइरहेको छ। र सीएसआर मुख्यमन्त्रीजीले अस्ति नै घोषणा गरिसक्नु भएको छ। सीएसआर का माध्यमबाट आउँदो दिनमा आशा वर्कर, आइसिडिएस, आँगनबाडी, सडक, बाटो, पानी, अस्पताल र शिक्षाका लागि हामीहरू खर्च गर्छौँ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। म सम्पूर्ण जनतालाई, विशेष गरेर यहाँ गौरुबथान ब्लकका चेयरम्यान हुनुहुन्छ, भविष्यमा त तपाईँहरूको आफ्नै ब्लक हुँदैछ, त्यसका लागि पनि बधाई दिन चाहन्छु। र जबसम्म बन्नी सक्दैन बिल्डिङ तबसम्म चेयरम्यान हुनुहुन्छ, सम्पूर्ण सबै तपाईँ समितिका मेम्बर साथीहरूलाई साथमा लिनुहोस्, जीपीका प्रधानलाई साथमा लिनुहोस्, लिएर चाहिँ यो क्षेत्रमा सीएसआर का माध्यमबाट के के गर्न सकिन्छ तपाईँहरू त्यो काम खोजेर निकालेर ल्याएर त्यसको सिधै डिपिआर बनाएर मलाई दिनुहोस्। अब उपरान्त म दार्जिलिङका जनतालाई भन्न चाहन्छु, यो चिठी दिने काम खतम। जब हामीहरू अपोजिसनमा हुन्छौँ नि तब मात्रै यो चिठी काम लाग्छ। अब तपाईँको सरकार छ, अब उपरान्त चिठी होइन, सिधा डिपिआर लिएर आउनु, इन्जिनियरलाई देखाएर कति कुन बाटो कुन काम कति पैसा लाग्छ सिधै डिपिआर लिएर आउनु। पैसाको अभाव र कमी छैन। पैसा त 2026 भन्दा अगाडि पनि थियो, तर इच्छा शक्ति थिएन। अहिले रुपियाँ पैसा पनि सरकारसँग छ र इच्छा शक्ति पनि छ तपाईँका लागि काम गरिदिने। र तपाईँहरू मिलेर अझै सीएसआरमा के गर्न सकिन्छ तपाईँ बताउनु होला। हिजो अस्ति तपाईँले थाहा पाइसक्नु भएको छ, प्रधानमन्त्री ग्राम सडक योजनाबाट 26वटा बाटोको टेन्डर भइसक्यो कालिम्पोङ जिल्लामा। त्यसमध्ये पनि गौरुबथान ब्लकमा 5वटा बाटोको लागि टेन्डर भइसकिरहेछ। अब चाँडै नै त्यसको काम सुरु हुन्छ। र 5वटा तपाईँको गौरुबथान ब्लकमा कुन कुन बाटो भन्दाखेरि तान्ता प्राइमेरी स्कुलदेखि तान्ता टप सुबुन, मण्डल गाउँदेखि गुम्बा डाँडा सुबुन अर्को, थर्डमा शिवालय मन्दिरदेखि खोला गाउँ आइसिडिएससम्म, चौथा चाप्टेले 0 पोइन्टदेखि यो के हो भाइ, तीन कटरे हो, तीन कटरे सुबुन, झन्डी इको हट होमस्टेदेखि झन्डी राईगाउँ सुबुन, यसको घोषणा पनि भइसक्यो, टेन्डर पनि भइसकिरहेछ। म तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, 80 साल देश आजाद हुँदा पनि धेरै गाउँमा अहिलेसम्म बाटो छैनन्। यो मेरो यो मञ्चबाट म घोषणा गर्दैछु, 2029 भन्दा अगाडि कुनै पनि गाउँमा कुनै पनि घरमा बाटो पुगेको छैन भने यो भारतीय जनता पार्टी सरकारको संकल्प हो, प्रत्येक गाउँमा प्रत्येक घरमा पक्का सडक र बाटो पुग्ने काम यो सरकारले गर्नेछ। र आजभन्दा अगाडि म आउँदा धेरै तपाईँले बाटोहरूको यो सबै आज कहाँबाट आउँदैछ तपाईँले लेखेर दिएको, भविष्यमा पनि कुनै गाउँहरू अहिले पनि जोडिएका छैनन् भने तपाईँहरू लेखेर दिनु, त्यो गर्ने काम हामीहरू अवश्य गर्छौँ। र अर्को यो गौरुबथान ब्लकमा 80 किलोमिटरको 5वटा बाटो जुन मैले अहिले पढेर सुनाएँ, यो सेङ्सन भइसकिरहेछ। र सँगसँगै रेलवेको पनि एउटा 270 करोड रुपियाँको अलरेडी प्रोजेक्टको घोषणा भइसक्यो। खुनियादेखि नक्सलसम्म 17 किलोमिटर रेल पनि आउँछ। रेल आउनु भनेको खालि ट्रेन र ट्रेनको पटरी मात्रै होइन, सँगसँगै कुदेर टुरिज्म आउँछ, डिफेन्सको एक्टिभिटीलाई फाइदा हुन्छ, ट्रान्सपोर्टेसनका लागि धेरै फाइदा हुन्छ, पब्लिकका लागि फाइदा हुन्छ, विद्यार्थी बिमारीका लागि फाइदा हुन्छ, कनेक्टिभिटी आउँछ र ट्रेनका डब्बाका साथसाथमा रुपियाँ पैसा र डलर पनि आउँछ। र तपाईहरुलाई यो ठुलो प्रोजेक्टका लागि म बधाई दिन चाहन्छु। यहाँ ग्रेफको अलरेडी खुनिया मोडदेखि लिएर बिन्दु गैरीबास को बाटो बनिँदैछ। तपाईको गैरीबास सुबुनको बाटो कम्प्लिट भइसक्यो। बिन्दुको अगाडि केही सायद फोरेस्टको कारणले गर्दा रोकिएको छ होला, चाँडै त्यसको पनि काम सुरु हुन्छ। अर्को एउटा ठुलो घोषणा गर्न चाहन्छु, यहाँ झोलुङमा फायर स्टेसन लामो समयदेखि तपाईहरूको माग थियो, मैले आज भनिदिरहेको छु, फोरेस्टले लेखेर दियोस् अथवा नदियोस्, भोलिदेखि तपाईहरू काम गर्ने सुरु गर्नु। मैले अघि नै भने, अब यहाँ फोरेस्ट ठुलो होइन, सिङ्कोना बगान ठुलो होइन, दार्जिलिङका जनता सबैभन्दा ठुलो हो। र अब कुनै फोरेस्टले रोक्दैन, फायर स्टेसन झोलुङमा जलढाकामै बनिन्छ। यो पनि तपाईलाई यस मञ्चबाट म भन्न चाहन्छु। सिङ्कोना बगानका उन्नति उत्थानका लागि, पूर्वाधार विकासका लागि, त्यसको गरिमा फिर्ता ल्याउनका लागि हिजो अस्ति लेबर डिपार्टमेन्टका मन्त्री आउनुभएको थियो, चाँडै नै यही सेप्टेम्बर महिनामा होर्टिकल्चरका मन्त्री पनि आउँछन्। त्यसको पुनः उत्थानका लागि जे पनि परियोजना गर्नुपर्छ त्यो पनि हामीहरू गर्नेवाला छौँ। र सँगसँगै यहाँ छेउडा गार्डनहरू छन् गोरुबथान तपाईँको यो कुमाई एरियामा, कालिम्पोङ जिल्लामा छेउडा टी गार्डनका लागि छेउडा मेडिकल भ्यानको स्वीकृति भइसकेको छ। हरेक टी गार्डनका लागि एक एकवटा मेडिकल भ्यानको व्यवस्था पनि हुन्छ, त्यहाँ दबाई पनि हुन्छ, डाक्टर पनि हुन्छ। त्यो भ्यान भनेको आफैमा अस्पताल पनि हो। यो पनि यस मञ्चबाट म भन्न चाहन्छु। र खेलकुदका लागि दलगाउँमा 11 साइडको ग्राउन्ड, त्यसलाई हामीहरू स्टेडियममा कन्भर्ट गर्ने पनि यस मञ्चबाट म घोषणा गर्दैछु। दलगाउँका जनतालाई धेरै बधाई र शुभकामना टक्राउन चाहन्छु। र त्यसरी नै गोरुबथानमा एउटा ठुलो IT park र इन्टरनेसनल हुन्छ कि नेसनल लेभलको हुन्छ अब त भविष्यमा तय गरौँला, तर एउटा ठुलो क्रिकेटको स्टेडियम गर्ने घोषणा पनि विधायकसँगै मिलेर म यहाँबाट गर्दैछु। र त्यसैका साथमा एउटा ठुलो IT hub पनि हामीहरू गोरुबथानमा बनाउने त्यो दिशामा हामीहरू पहल अगाडि बढाइसकेका छौँ। हेल्थ केयरका लागि यहाँ ESIC को अस्पताल हुन्छ कि रुरल अस्पताल हुन्छ कि यस भेगका लागि पनि एउटा अस्पतालको व्यवस्था, ठुलो अस्पतालको व्यवस्था हामीहरू गर्छौँ। कालिम्पोङका लागि अलरेडी मेडिकल कलेज अस्पतालको स्वीकृति भइसक्यो। दार्जिलिङमा 500 बेडको सुपर स्पेसलिटी अस्पताल बनिँदैछ। खरसाङमा तपाईँको खरसाङ सब डिभिजनको अस्पताल अझै ठुलो बनाएर 250 बेडको अस्पताल, नयाँ अस्पताल खरसाङमा पनि आउँदैछ र यस क्षेत्रका लागि किन भन्दा टाढा पर्छ यहाँदेखि कालिम्पोङ पुग्न, अलमोस्ट यहाँबाट कालिम्पोङ जानु भनेको पहिले सिलगढी पुगेर कालिम्पोङ गए जत्तिकै हो। र यस क्षेत्रका लागि पनि अस्पतालको व्यवस्था हामीहरू सुनिश्चित गर्छौँ। र यो खालि घोषणा होइन, यो हामीहरूको जनताप्रति हामीहरूको प्रतिबद्धता हो, यो हामीहरूको सङ्कल्प हो। र शिक्षाका क्षेत्रमा भन्नुपर्दा सामसिङ जिपीमा आज कुनै पनि एउटा हाई स्कुल पनि छैन, त्यहाँ एउटा नयाँ हाई स्कुल खोल्ने व्यवस्था पनि हामीहरू त्यसको पनि प्रबन्ध मिलाउँछौँ। र ब्रिजका लागि तान्ता जाँदाखेरि तोदे तान्ता धेरैचोटि म गएँ, त्यो दबाई खोलामा पुल नभएर धेरै मानिसहरूले यत्रो लामो समयदेखि दुःख पाइरहेका छन्। त्यसका लागि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, थर्ड पार्टीको इन्सपेक्सन भइसक्यो, भेटिङ भइसक्यो, डिपिआर तयार छ र चाँडै नै त्यसको हामीहरू टेन्डर प्रक्रिया पनि सुरु गर्नेवाला छौँ। यस क्षेत्रमा टुरिज्म बनाउनका लागि बाटो आउँदैछ, ट्रेन आउँदैछ र टुरिज्म बढाउने, भिलेज टुरिज्मलाई अझै अगाडि लिएर जाने पनि हामीहरू काम गर्छौँ। एउटा आधार सेन्टरको पनि माग गाउँ समाजको छ, त्यसका लागि गोरुबथान, कुमाई र जलढाका तिनटै जग्गामा प्रयास हुन्छ, नभए पनि एक जग्गामा पक्का हामीहरू चाँडै नै आधार सेन्टरको स्थापना पनि हामीहरू गरिदिनेवाला छौँ। र अर्को ठुलो तपाईँहरूको जुन मनमा छ, गौरुबथान ब्लक धेरै ठुलो ब्लक भयो, त्यसो गर्दा तोदे तान्तादेखि जलढाका, कुमाई यहाँका मानिसहरूले जुन प्रकारको सुविधा पाउनुपर्ने त्यो धेरै टाढा भएर गर्दाखेरि धेरै सुविधाहरूदेखि हामीहरू वञ्चित रहन्छौँ। र गोरुबथान ब्लकको बाइफर्केसनको काम पुरा भइसक्यो र चाँडै नै तपाईँका लागि तपाईँको मनले चाहेको तपाईँको इच्छाको पूर्ति हुँदैछ। यही क्षेत्रमा तपाईँहरूका लागि आफ्नो ब्लकको अस्पताल, आफ्नो ब्लकको फेसिलिटी पनि यहाँ क्रिएट हुन्छ। त्यसका लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। अब बिडिओ साहब तपाईँहरूकै घर आँगनमा बस्छ, कुनै काम लिएर तपाईँले बिडिओ खोज्दै गोरुबथानसम्म जानु पर्दैन। अब तपाईँहरूको ब्लक बनिएपछि यहाँ हेर्नुहोस्, बाइफर्केसन भएर नयाँ ब्लक बनिएपछि धेरै विकास कार्यहरू अटोमेटिकली सँगसँगै यहाँ कुदेर आउँछ। त्यसका लागि म तपाईँहरूलाई बधाई दिन चाहन्छु र तपाईँहरूलाई आज यसरी भेट्न पाउँदा म धेरै हर्षित पनि छु, खुसी पनि छु। मलाई तपाईँहरूले नचिने तापनि 2019 देखि।